सरकारले चाडपर्व लक्षित सहुलियत पसल असोज पहिलो सातादेखि सञ्चालन गर्ने तयारी गरेको छ। चाडपर्वमा उपभोक्तालाई सहुलियत मूल्यमा खाद्यवस्तु उपलब्ध गराउँदै आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले घटस्थापना अगाडिदेखि खसी बोका र च्याङ्रा बिक्री वितरण गर्ने तयारी गरेको हो। यस वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहुलियत मूल्य पसल सञ्चालनका लागि 3 करोड रुपैयाँ बजेट छुट्याएको छ भने खसी बोका तथा च्याङ्रा खरिदका लागि 4 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयोजनमा आउँदो असोजको पहिलो सातादेखि सहुलियत मूल्य पसल सञ्चालन गर्ने तयारी गरिएको छ। सरकारले चाडपर्वको समयमा बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन प्रत्येक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकार्यमा सहुलियत मूल्य पसल सञ्चालन हुने गरेको छ। यी संस्थानहरूले सहुलियत मूल्य पसल सञ्चालनका लागि तयारी गरिरहेका छन्। सरकारले वाणिज्य मन्त्रालय मार्फत खर्च गर्ने गरी सहुलियत पसल सञ्चालनका लागि 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। गत वर्ष सहुलियत मूल्य पसल सञ्चालनका लागि 2 करोड 72 लाख 20 हजार रुपैयाँ बजेट विनियोजन गरिएको थियो। त्यसमध्येबाट मन्त्रालयले 2 करोड 32 लाख 20 हजार रुपैयाँ कम्पनीलाई अनुदान दिएको थियो। कम्पनीले गत वर्ष 42 जिल्लाका 48 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेकामा यस वर्ष 42 जिल्लाका 60वटा स्थानमा पसल सञ्चालन गर्ने तयारी गरेको छ। त्यस्तै कम्पनीले दसैँका लागि 1500 खसी बोका र 300 च्याङ्रा काठमाडौँ ल्याउने तयारी गरेको छ। घटस्थापनाको अघिल्लो दिनसम्म खसी बोका तथा च्याङ्रा ल्याइसक्ने र बिक्री थाल्ने गरी तयारी थालेको कम्पनीले जनाएको छ। कम्पनीले खसी बोका र च्याङ्रा खरिदका लागि 4 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अघिल्लो वर्ष खरिद गरिएका सबै च्याङ्रा बिक्री नहुँदा ठूलो घाटा बेहोर्नु परेकाले यो वर्ष खसी बोका र च्याङ्राको परिमाण घटाइएको कम्पनीको भनाइ छ।
अब गत विगतका वर्षहरू जस्तै यस वर्ष पनि हामीले घटस्थापनाको आसपासदेखि चाहिँ खसी बोका च्याङ्राको चाहिँ बिक्री वितरण सुरु गर्नेछौँ हैन। यसको लागि हामीले तयारी सुरु गरिसकेका छौँ। यस वर्ष चाहिँ हामीले 1500 वटा खसी बोका र 300 वटा च्याङ्रा चाहिँ ल्याउने तयारी गरेका छौँ। यो 1500 खसी बोका र 300 च्याङ्राको लागि हामीले करिब करिब 4 करोड बजेट चाहिँ व्यवस्था गरेका छौँ।
त्यस्तै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित बजार अनुगमन यही असोज 1 गतेदेखि सुरु गर्ने भएको छ। विशेष गरी चाडपर्वको समयमा हुने कालोबजारी, मूल्य वृद्धि र अखाद्य वस्तुको बिक्री वितरणलाई रोक्न विभागले अनुगमनको तयारी गरेको हो।
चाडबाड लक्षित अनुगमन गर्ने भनेर एउटा चाहिँ विशेष कार्ययोजना बनाएर स्वीकृत भएको छ। हालसालै चाहिँ उपभोक्ता संरक्षण परिषदले निर्णय गरेर स्वीकृत गर्यो। अब साउन के भन्छ असोजको 1 गतेदेखि चाहिँ हामी त्यो अनुगमनलाई सघन बनाएर चाहिँ जान्छौँ। अब अहिलेको योजना अनुसार चाहिँ हामी 10 देखि 12 वटा टोली खटाउँछौँ र संयुक्त टोली नै हुन्छ यो चाडबाडको बेला चाहिँ। यो संयुक्त टोलीले चाहिँ विशेष फोकस चाहिँ हाम्रो बढी खाद्य पदार्थ, विद्युतीय पदार्थ होइन, अनि पानी र दुग्धजन्य पदार्थ लगायतका अनि माछा मासु लगायतका विषयहरूमा अलि बढी फोकस गर्छौँ।
विभागले देशैभरि अनुगमनका लागि 1000 जना भन्दा बढी जनशक्ति खटाउने तयारी गरेको छ। यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चामल, दाल, गहुँ, आटा, पिठो, चिनी लगायतका खाद्यान्न बिक्री गर्ने भएको छ। यी खाद्यान्नमा के कति सहुलियत दिने विषयमा छलफलको क्रममा रहेको कम्पनीले जनाएको छ। गत वर्ष चिनीको हाहाकार भए जस्तो अहिले भने खाद्य वस्तुको अभाव हुने अवस्था नरहेको कम्पनीको भनाइ छ।